नेपाली कांग्रेसले 15औं महाधिवेशन आगामी पुस 26 गतेदेखि 28 गतेसम्म काठमाडौँमा आयोजना गर्ने भएको छ। सोमबार बसेको पार्टी केन्द्रीय समिति बैठकले 15औं महाधिवेशन गर्ने मितिसहितको कार्यतालिका सर्वसम्मतले पारित गरेको हो। लामो समयपछि सम्पन्न केन्द्रीय समिति बैठकले सर्वसम्मत रूपमा पार्टीको 15औं महाधिवेशनको मितिसहितको कार्यतालिका तय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए।
नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी ध्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ। यसमा हामीले मङ्सिर 20 गतेभित्रै क्रियाशील सदस्य, नयाँ क्रियाशील सदस्य केन्द्रबाट वितरण गरिसक्ने।
कार्यतालिका अनुसार वडा अधिवेशन पुस 16 गते, गाउँ नगर अधिवेशन पुस 17 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन पुस 19 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन पुस 21 गते, सातवटै प्रदेश अधिवेशन पुस 23 र 24 गते सम्पन्न गरिने उल्लेख गरिएको छ। तर छोटो समयमै कांग्रेसले यी काम सक्ला शङ्का भने देखिन्छन्। यस्तै कांग्रेसले सो महाधिवेशनका लागि विधान मस्यौदा समिति, क्रियाशील सदस्यता केन्द्रीय छानबिन समिति र केन्द्रीय निर्वाचन समिति पनि बनाउने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आपसी परामर्श गरेर ती समितिहरूको गठन गर्ने पनि निर्णय गरेको प्रवक्ता महतले बताएका छन्।
गाउँ नगर र वडा अधिवेशन पुस 16 गते, गाउँ नगरपालिका अधिवेशन पुस 17 गते, रकेट स्पिडमा छ। प्रदेश सभा क्षेत्रीय अधिवेशन पुस 19 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 21 गते, एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 22 गते, प्रदेश अधिवेशन 7 प्रदेशको पुस 23 र 24 गते, केन्द्रीय महाधिवेशन पुस 26, 27 र 28 गते।
लामो समयदेखि बल्झिएको विवादमा देउवाले नै सक्रियता बढाएका थिए। पार्टी विभाजनको डिलमा पुग्ने देखेपछि देउवाले नियमित महाधिवेशनका निम्ति आफू पक्षमा रहेका नेताहरूलाई समेत मनाएको बताइएको छ। देउवाको चलाखी। कांग्रेस महाधिवेशन विवाद लम्बिँदै गएपछि विशेष महाधिवेशन कि नियमित भन्ने विषय पेचिलो बन्दै गएको थियो। यसमा विशेष महाधिवेशन सम्पन्न गर्ने अवस्था आएमा सभापति शेरबहादुर देउवालाई हटाएको सन्देश जाने खतरा हुन्थ्यो भने नियमित महाधिवेशन गर्ने सवालमा उनी पक्षका नेताहरू नै सहमत थिएनन्। जस्तो जटिल परिस्थितिमा देउवाले सिंगापुरबाट फर्केपछि सक्रियता बढाउँदै नियमित महाधिवेशनका निम्ति सबैलाई तयार पारेका हुन्। देउवाले पुसमा गराउने भनेको महाधिवेशनले नेतृत्व चयन गर्ने हुँदा यसमा बहुमत ल्याउने प्रयास जसले पनि गर्न पाउने भन्दै नेताहरूलाई सहज रूपमा अघि बढ्नुपर्ने सहमत गराए। देउवाले चलाखीपूर्वक महाधिवेशनको मिति तोक्दै आफूलाई सहज अवतरणमा पुर्याएका छन्। आफू सभापति भएको बेला पार्टी विभाजन वा विशेष महाधिवेशनबाट निकालिएको सन्देश जानुभन्दा सहज बाटो रोज्दै देउवाले कांग्रेसमा खुल्ला प्रतिस्पर्धाको बाटो खोलिदिएका हुन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।